ल गाइजहरू है, पुरै यस्तो चाहिँ पुरै टुक्रेर यस्तो भएको छ गाइजहरू। ल वारपारै धुलो भएको छ गाइस। ल गाइस, अब खोलियो लगभग इन्जिनको हेड पनि गाइस, बाफ्रे हो नि। Welcome back to my Suraj vlog guys. यति बेला फेरि पनि टिभीएस स्ट्राइकरको चाहिँ गाइजहरू एकदम इन्जिनै सिज भएको छ। यो गाडी चाहिँ अफरोडमा धेरै कुद्नुपर्छ गाइजहरू होइन। यो गाडी चाहिँ धेरै लोडमा धेरै आकाशतिर उठ्ने गर्छ क्या गाइजहरू है। गाइजहरू यो चाहिँ पुरा अहिले सिज भएको छ, इन्जिनको पुरै यस्तो चिजहरू निस्केको छ। यो क्याम सापोर्टको हुनुपर्छ माथि इन्जिनको हेडको गाइजहरू। यो सम्बन्धमा यो टपिकको भिडियो हजुरहरूलाई देखाउँदैछु गाइजहरू, के के भएको रहेछ होइन। गाइजहरू पुरा भिडियो हेर्दै गर्नु ल, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है गाइजहरू। र यहाँनिर एकदमै दर्दनाक एकदमै खतरनाक भयो, कस्तो भने कस्तो खतरनाक भयो भने गाइजहरू एकदम क्र्याक भएको छ क्या यहाँनिर भिडियो त। ल गाइजहरू है, पुरै यस्तो चाहिँ पुरै टुक्रेर यस्तो भएको छ गाइजहरू। ल वारपारै धुलो भएको छ गाइस, अलि नजिक ल्याउनु। ल गाइस देख्यो नि है, इन्जिनमा यसरी पल परेपछि चाहिँ एकदमै दुःख हुन्छ गाइजहरू। र गाइजहरू है, भिडियोलाई फुल वाच गर्दै गरौँ, भिडियोलाई स्किप नगरी हेर्दै गरौँ गाइजहरू है। यो चाहिँ टिभीएस स्ट्राइकर हो, साथीहरूले पुरै अफरोडमा यस्तै हो गाइजहरू होइन, पुरै यसरी बाँधेर पुरै चलाइरहेको छ गाइजहरू। ल गाह्रो छ नि त होइन गाइजहरू, गाह्रो छ होइन। भिडियोलाई स्किप नगरी हेरौँ है गाइजहरू है। पेट्रोलको पाइप निकाल्दैछौँ अब हामी। मेरो च्यानल चाहिँ अटो बाइसाइकलसँग रिलेटेड कहिलेकाहीँ अफरोडको राइडिङ भिडियोहरू नि हाल्ने गर्दछु गाइजहरू, र एकदम मेन्टेनेन्स लाइनको भिडियोहरू हाल्ने गर्दछु। सबै बाइकको टिभीएस, यामाहा, बजाज होइन, सबै होन्डा, सबै बाइकको, सबै कम्पनीको बाइकहरूको चाहिँ अब सर्भिसिङ होइन, इन्जिनदेखि लिएर सबै भिडियोहरू चाहिँ मैले देखाइराखेको छु। योभन्दा अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला गाइजहरू। ल गाइजहरू है, अब यसलाई हामी खोल्दैछौँ गाइजहरू है, भिडियो स्किप नगरी हेर्दै गर्नु होला। अब यसको हामीले चाहिँ इन्जिनको हेडमा हेर्नेछौँ है गाइजहरू। यो चाहिँ गाइस टिभीएस स्ट्राइकर बाइक हो, 125 सिसीको हुन्छ गाइजहरू है। यसको चाहिँ अब इन्जिनको हेड हामीले खोल्न लागिरहेका छौँ। यसको पुरै लिक भएर गाइजहरू, यसको पुरै लिक भएर मोबिल पनि थोरै मात्रै रहेछ। यस्तो समस्या आउँछ है गाइजहरू अफरोडमा। हजुरहरू पनि बिस्तारै हिँड्नु सक्नुहुन्छ, एकदम हतारले नहिँड्नुहोस्। गाडीको यसरी सिज हुन्छ, यसरी इन्जिन फुट्छ है गाइजहरू। ल हेर्दै गर्नुहोस्। अब फेरि हामी ट्याङ्कीहरू खोल्नेछौँ र इन्जिनको हेड खोल्नेछौँ गाइजहरू है। ओके सो गाइस, ल गाइजहरू के गर्नु होइन, अब हामी सरसर्ती खोल्दैछौँ गाइस। यसको हेडमा, इन्जिनको माथि हेडमा टपमा हेर्नुपर्ने हुन्छ गाइस, के भएको रहेछ, इन्जिनको सामान झरेको रहेछ है गाइजहरू। ल गाइस, यो चाहिँ यहाँनिर गर्नुपर्छ गाइस। यो चाहिँ क्याम सापटमा लाग्ने हुन्छ एउटा लक, त्यहाँ गर्नुपर्छ है गाइजहरू।
यहाँ गरिनेछ भने यहाँभित्रको पनि हुन्छ यस्तो गाइस। म पुरा भिडियो देखाउनेछु है गाइस, हेर्दै गरौँ गाइस। इन्जिनको हेडमा खोल्नुपर्ने हो। यो पनि नटहरू लुज भइरहेको रहेछ, पुरै not loose भइरहेको रहेछ। अफरोडमा एकदम भाइब्रेसन धेरै हुन्छ, त्यो भएर पनि हो। के भएको रहेछ त? हामी हेड खोल्नुपर्ने भयो। हामीले हेडको सबै नटहरू लुज गर्नुपर्ने हुन्छ गाइसहरू है। कहिले नखोलेको नटहरू एकदम टाइट हुने गर्छ है गाइजहरू। लास्ट टाइट हो, कति टाइट भयो रहेछ। अन्त अहिलेसम्म किनेदेखि खोलेको रहेनछ कि, त्यो भएर पनि हो कि गाइजहरू। हजुरहरूको पनि इन्जिन स्टार्ट भएन भने चेक जाँच गराउन सक्नुहुन्छ है गाइजहरू। ल, अलि दुःख हुन्छ गाइजहरू इन्जिनको काम है। नजिक ल्याउनु, अलि नजिक ल्याउँ त, यसरी देख्नु पर्यो नि त। ल गाइस, हामीले चाहिँ फाइनल्ली हेड खोलिराखेको छौँ गाइस। यति बेला ल अब यहाँ हो हामीले 8 नम्बरको टी चाहियो। अब 8 नम्बरको टी युज गर्नुपर्ने हुन्छ। तपाईँ घुमेर आउँ त यसरी।
फाइनल्ली हुन हुन लागेछ गाइजहरू। अब यो इन्जिनको हामीले क्याप, हेड क्याप मात्रै खोल्नेछौँ, एउटा सबै कुरो पत्तो लाग्छ गाइजहरू। यो चाहिँ पुरा उफ्रेर चाहिँ नि झरेको, उफ्रेर एकदमै आकाशतिर उफ्रेर पछाडितिर लोड भएर के गाइजहरू, उफ्रेर चाहिँ ड्याममै झरेर चाहिँ यसको सबै फाक्ला फुक्लुकै भएछ कि गाइजहरू। भिडियोलाई स्क्रिप्ट नगरी हेर्दै गरौँ होला है, के के भएको रहेछ। ल यो पनि फाइनल्ली खोलिसकियो यति बेला। ल गाइस रोकौँ ल गाइस, अब खोलियो लगभग इन्जिनको हेड पनि गाइस। बाफ्रे हो नि गाइस है, मैले अघि भनेको थिएँ नि गाइजहरू, पुरै लक झरेको छ गाइस। त्यो लक चाहिँ म देखाउँछु पनि गाइस, यही लक हो गाइस। यो नजिक ल्याउँ त भिडियो। र गाइस पुरा यहाँको नट झरेर लक झरेर बिजोग भएर चाहिँ गाइजहरू, यो चाहिँ यहाँनिर लाग्ने गर्छ गाइस है। यो चाहिँ भित्रपट्टिबाट यहाँनिर लाग्छ है गाइजहरू, यसरी लाग्ने गर्छ है गाइजहरू, यसरी लाग्ने गर्छ। अनि यो चाहिँ यसरी लक लागेपछि यसरी सर्दैन, यो पुरै सरिसकेको छ गाइजहरू है। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला च्यानललाई गाइजहरू। एकदमै जानकारीमूलक भिडियो रहेको छ गाइजहरू है। यसरी लक झरेपछि ल हेर्नुहोस् गाइजहरू, कस्तो इन्जिनै सिज भइन्जेल भएछ। ल ल गाइज, फेरि खोल्नुपर्ने हुन्छ हामीले पुराको पुरा यो क्याम चेन पनि खोल्नुपर्ने हुन्छ है। अनि फेरि अनि हामीले इन्जिन पेस्ट लाएर सेट गर्नुपर्ने हुन्छ गाइजहरू। ल गाइज होइन, ल गाइज फाइनली गाइज यो चाहिँ अब हामी इन्जिन पुरा खोलेर भिडियो हेर्दै गर्नु होला। खोलेर हामीले पुरा सेट गरेर चाहिँ नि स्टार्ट गरेर देखाउनेछौँ गाइजहरू। आजलाई भिडियो हेर्दै गर्नु होला गाइजहरू, नेक्स्ट भिडियो फेरि आउनेछ गाइजहरू। Thank you गाइजहरू। गाइज होइन, अघि अब हजुरहरूलाई भिडियो देखाइहालेँ मैले, यो कहाँको झरेको रहेछ भन्ने कुरो थाहा भइहाल्यो गाइस। यहाँको भिडियो चाहिँ यहाँको चाहिँ यो लक चाहिँ यहाँको चाहिँ झरेको रहेछ गाइजहरू है। हजुरहरूलाई कस्तो लाग्यो यो video? Thanks for watching guys.